कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम ह्यान्डिक्याप इन्टरनेसनल र एक्सन एड नेपालको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको सेवामा पहुँच विस्तार सम्बन्धमा स्थानीय प्रयासबारे एक रिपोर्ट, ब्रेल लिपिबारे नेपाल नेत्रहीन सङ्घका केन्द्रीय महासचिव सुरेश राज भण्डारीको आवाज, साताका गतिविधि र श्रोता सहभागिताको नतिजा लिएर आएका छौँ। साथमा श्रोता सहभागिताका लागि नयाँ शीर्षक पनि रहने नै छ। अपाङ्गता भएका व्यक्तिहरूका पुनर्स्थापन सेवा केन्द्रबाट दिइने सेवाहरू जतिसुकै निशुल्क रूपमा प्रदान गरिए पनि गाउँ स्तरमा भएका अपाङ्गता भएका व्यक्तिहरूलाई सेवासम्म पहुँच कसरी पुर्याउन सकिन्छ भनेर ह्यान्डिक्याप इन्टरनेसनल अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्र र स्थानीय सङ्घ संस्थाबीच समन्वय गरेर स्वास्थ्य शिविर सञ्चालन गरियो। आज हाम्रा साथी जगदीश प्रसाद अधिकारीले यिनै सेवामा पहुँचको व्यवस्था विकासबारे एक सामग्री तयार पार्नुभएको छ। सुनौ सोही सामग्री।
टाढो भन्नु सहर 3 घन्टा नि नाङ्छ हामीलाई त, 4 घन्टै लाग्छ।
अपाङ्गहरू हामीलाई पनि थाहा, त्यति त थाहा छैन।
प्राय यस्ता शिविरमा टाढा टाढा गाउँबाट मानिसहरू आउने गर्छन्। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूका लागि तत्कालै भन्दा पनि डाक्टरहरूले हेरेर अब के गर्नुपर्छ भन्ने बारेमा सल्लाह प्राप्त गर्न सक्छन्। विभिन्न फरक फरक स्थानमा ह्यान्डिक्याप इन्टरनेसनल अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्र र स्थानीय सङ्घ संस्थाको संयुक्त आयोजनामा यस्ता शिविर सञ्चालन गरिरहेको थियो। केन्द्रमा मात्रै त्यस्ता सेवाहरू दिइरहेको अवस्थामा शिविर सञ्चालन गरी सेवा सम्बन्धमा स्थानीय जनसमुदायलाई जानकारी गराउनु पनि अर्को उद्देश्य रहेको थियो। आर्थिक दृष्टिकोणले महँगो पर्ने यस्ता सेवा निशुल्क प्रदान गरिए पनि सेवासम्म आइपुग्न गाह्रो हुन्छ। त्यस्तो कठिनाई नहोस् भनेर ह्यान्डिक्याप इन्टरनेसनलले जिल्लामा नै एउटा कोष खडा गरी अपाङ्गहरूको त्यस्तो सेवामा पहुँच विस्तारको लक्ष्य राखेको छ। ह्यान्डिक्याप इन्टरनेसनलमा सेवामा पहुँचको व्यवस्था विकासका परामर्शदाता मेघरत्न शाक्य।
हामी चाहिँ अपाङ्गहरूको समस्यालाई सहज किसिमले फेसिलिटेट गर्न सक्छौँ, होइन? तुरन्तै सबै समाधान त गर्न सक्दैनौँ, तर चाहिँ धेरै मात्रामा सहयोग गर्न सक्छौँ। त्यो के भन्दाखेरि कुनै एउटा इन्स्टिट्युसनलाई भार नपर्ने, तर जसले जे काम गरेर आएको छ, जसको जे क्षमता छ त्यो दिने। जस्तै ट्रान्सपोर्टर्सले फ्री टिकट दिन सक्छ, कोही उद्योगी छ, व्यापारी छ भने उसले केही पैसा दान दिन सक्छ। त्यसैले हामी जिल्ला स्तरीय एउटा कोष पनि, अपाङ्ग कोष खडा गर्दैछौँ।
शिविर सँगसँगै मकवानपुरको हेटौँडा, बाराको कलैया र पर्साको वीरगञ्जमा स्थानीय सङ्घ संस्था, जिल्ला विकास समिति, नगरपालिका, जिल्ला प्रशासन कार्यालयका प्रमुखको समेत उपस्थितिमा अपाङ्गहरूको पहुँचको व्यवस्था विकास सम्बन्धी कार्यशाला गोष्ठी पनि आयोजना गरिएको थियो। गोष्ठीबाट प्राय सबै जिल्लामा आफ्नो जिल्लाको अपाङ्गता भएका व्यक्तिहरूको समस्या आफू आफू नै मिलेर समाधान गर्नुपर्ने कुरामा सबै एकमत देखिएका थिए। रोटरी क्लब हेटौँडाका अध्यक्ष सिद्धि श्रेष्ठ पनि यस कुरामा सहमत हुँदै भन्नुहुन्छ,
यो कुरा मेन लिडरसिप गर्नु पर्यो। कुनै पनि संस्था चलाउनलाई अथवा चाहिँ सेवा गर्नलाई लिडरसिप चाहिँ एउटा चाहिँ आवश्यक पर्छ। कसैले म सेवा गर्छु भनेर खोज्दै चाहिँ आउँदैन। एकजनाले लिडरसिप गरिकन अथवा एउटा क्लबले लिडरसिप गरिकन त्यो क्लब मार्फत चाहिँ सबैसँग एप्रोच गर्यो भने पक्कै पनि यो चाहिँ सहयोग र फन्ड राइजिङ राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
एउटा संस्थालाई पुरै भार पनि नपर्ने, अपाङ्गता भएकाहरूले पनि सेवा पाउने, पक्कै पनि यस्तो व्यवस्थाको स्थानीय स्तरमा विकास गर्न सके केन्द्रमा रहेका सेवा प्रदान गर्ने स्थानसम्म उनीहरूलाई ल्याउन सक्ने सजिलो अवस्था बन्न सक्छ। बारा जिल्लामा त झन त्यस्ता अपाङ्गता भएका व्यक्तिहरूले उपचारका लागि आउँदा जाँदाको लागि बस भाडा समेत तिर्नु पर्दैन। यस्तो अपाङ्गहरूको पहुँचको व्यवस्था विकासको बारेमा आपसी साझेदारीका लागि आफ्नो सङ्गठनबाट प्रदान गर्न सकिने सेवाबारे चर्चा गर्दै जिल्ला यातायात व्यवसायी सङ्घका अध्यक्ष सुमन ढुङ्गाना।
त्यो बारेमा हाम्रो जिल्लाका जति पनि अपाङ्गहरू छन् त्यसलाई अगर इलाजको सिलसिलामा बाहिर काठमाडौँ या नेपालको कुनै पनि कुनामा जानु परेमा वा यही जिल्लामा अरू ठाउँमा जानु परेमा हामी सम्पूर्ण त्यस बिमारीलाई सम्पूर्ण यातायातको खर्च सुविधा दिने र त्यो अपाङ्ग राम्रो होस्, झन् देशमा पनि अपाङ्गहरूको पनि सङ्ख्या घटोस् भन्ने चाहनाहरू उहाँहरूलाई चाहिँ फेरि हामी यहाँबाट सम्बन्धित ठाउँसम्म पुगाइदिने जिम्मा हामीले निर्णय गरेका छौँ। यसको लागि हाम्रो अब यो अपाङ्ग सम्बन्धी जुन संस्थाहरू हुन्छ, उहाँले त्यो व्यक्तिलाई यो व्यक्ति अपाङ्ग हो भनेर एउटा कुनै प्रुफ, एउटा कार्ड टाइपको दिए भए त्यो कार्ड देखाएमा हामी त्यसलाई मान्यता दिन्छौँ। अन्यथा मिसयुज नहोस् भन्ने हिसाबले त्यो अपाङ्ग सम्बन्धी संस्थालाई नै हामी बढी प्राथमिकता दिने गरेका छौँ।
यस्तो किसिमको आपसी साझेदारीको अवधारणाबाट सेवामा पहुँच विस्तार गरिँदा सबै संलग्न पक्ष अपाङ्गता विषयमा सजग हुने र आफ्नो नीति निर्माण तहसम्म अपाङ्ग मित्र नीति बनाउने सिफारिस गर्ने अवस्था देखिन्छ। कार्यशाला सञ्चालन गरिएको सबै स्थानमा सहभागीहरूले घोषणापत्र तयार गरी अपाङ्गहरूको सेवामा पहुँच विस्तारका निमित्त जिल्लामा कोष खडा गरी स्वायत्त समिति मार्फत सञ्चालन गर्नका निमित्त हस्ताक्षर गरी प्रतिबद्धता समेत जाहेर गरेका थिए। पर्साका सहभागीहरूका तर्फबाट वैशाख पूर्णिमामा त्यस्तो समिति र कोषको आकार समेत घोषणा गर्ने कुरा उल्लेख गर्दै एक सहभागी वक्ता।
जुन यहाँले गोष्ठी राख्नुभयो यो अपाङ्गको लागि, यो गोष्ठीको कार्यक्रममा चाहिँ जुन मैले यहाँलाई के अपेक्षा राखेको छु भने सालको 4 चोटि, 3 देखि 4 चोटिसम्म र तपाईँहरूको अपेक्षा अनुसारै हामी त्यो काम पनि गर्छौँ र केही फन्ड पनि जम्मा होला। र जस्तो कि हाम्रो सचिवजीले भनिसक्नुभयो कि वैशाखमा हामी तपाईँहरूलाई केही सुनाउँछौँ भनेपछि मलाई पनि पुरा आशा छ हामीले केही फन्ड तयार गरेर यो अपाङ्ग शिविर चलाउन जाने कार्यक्रममा धेरै हामी सहभागिता हुन्छौँ। र अहिलेसम्म जति तपाईँहरूले आएर हामीहरूलाई यो कार्यक्रम गर्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रमको दोस्रो भागमा नेपाल नेत्रहीन संघका केन्द्रीय महासचिव सुरेश राज भण्डारीले ब्रेल लिपिका बारेमा हामीलाई केही बताउनुहुनेछ। ब्रेल भन्नासाथ शब्दले मात्रै बुझ्न सक्ने हामीमध्ये धेरै कम छौँ। दृष्टिविहीनहरूले पढ्नका लागि कागजमा एउटा सियो जस्तो यन्त्रले खोपेर लेखिने लिपि नै ब्रेल लिपि हो। बाँकी कुरा उहाँबाटै सुनौ।
म सुरेश राजभण्डारी, म नेपाल नेत्रहीन सङ्घको केन्द्रीय महासचिव हो अनि यो भक्तपुर जिल्ला शाखाको चाहिँ अहिले त सल्लाहकार मात्र। यो ब्रेल लिपि भनेको आँखा नदेख्नेले छामेर पढ्ने लिपि हो। यसलाई अब नेपालीमा ठ्याक्क भन्दा म चाहिँ भन्छु बिन्दु लिपि भन्दा फरक नपर्ला। यसको आविष्कारक चाहिँ फ्रान्समा 1809, फ्रान्सको एउटा गाउँ उपप्रे भन्ने ठाउँमा 1809 जनवरीमा जन्मेका लुइस ब्रेल। उनी जन्मदा ब्लाइन्ड थिएन, 12 वर्षको उमेरमा आँखा नदेख्ने भएका थिए दुर्घटनाबाट। अहिले म छोटकरीमा भन्छु, दुर्घटनाबाट आँखा नदेख्ने भए। उसैले 1824तिर ब्रेल लिपिको आविष्कार गरे। हुन त बिस्तारै यो 24मा आविष्कार गरेर 1835 देखि उसले प्रचार गर्न थाले। तर पनि राम्रो मान्यता भनेको लुइस ब्रेलको मृत्यु 1843मा मृत्यु भयो। मृत्युको पनि झन्डै 20-30 वर्षपछि मात्र ब्रेल भनेर मान्यता पाए। यो लुइस ब्रेलको नामबाटै ब्रेल लिपि हुने मान्यता पाए। ब्रेल लिपि भनेको अब हाम्रो देशमा धेरैलाई थाहा छैन। अरू देशमा चाहिँ ब्रेल लिपिमा साइनबोर्ड पाइन्छ, कक्षाहरूमा कोठाहरूमा ब्रेलमा लेखिया हुन्छ, रेस्टुरेन्टमा ब्रेलमा मेन्यु पाइन्छ, थुप्रै चिजहरू पाइन्छ। अब हामी चाहिँ यो उपत्यकामा चाहिँ प्रत्येक वर्ष एउटा एउटा जिल्लामा गर्ने, यस्तै ब्रेल कम्पिटिसन गर्ने, शिक्षा सम्बन्धी चर्चाहरू गर्ने, जस्तो ब्लाइन्डहरूको पठन पाठनको सम्बन्धमा पुस्तकको अभाव, पुस्तकहरू सरकारले तयार गर्नुपर्ने कुराहरू, निःशुल्क शिक्षाको कुराहरू र ब्लाइन्डहरूले शिक्षक पदमा जब पाउने कुराहरूलाई प्रचार प्रसार गर्ने, त्यसको अवस्था, त्यसको आवश्यकता र सुविधालाई प्रचार प्रसार गर्ने। जस्तो 3 वर्ष अगाडि हामीले प्रत्येक जिल्ला शिक्षा कार्यालयहरूलाई नदेख्नेहरूको शिक्षाबारे केही गर्न भनेर आग्रह पनि गरेका थियौँ। अब अहिले चाहिँ अध्ययनरत विद्यार्थीहरूले स्कुल स्तरमा अध्ययनरत विद्यार्थी नै 1000 जति छन् यो अहिले। अब क्याम्पसमा पढ्नेहरू डिग्री गर्ने 6-7 जना पुगिसकेका छन्, डिप्लोमा 50 जना जति। त्यसै त्यसै गर्दाखेरि पुग्छ होला। अब त 2500 भन्दा बढीले ब्रेल जानेर क्याम्पस पढ्ने, स्कुल सकाउनेहरू, तालिमहरू गर्नेहरू छन्। सरकारी मान्यता खासै रूपमा छैन। यो कति मन्त्रालयमा पनि ब्रेल लिपिलाई थाहा छैन, कसैलाई पनि थाहा छैन। सरकारी मान्यता भने त्यस्तो औपचारिक केही पनि नेपालमा भएको छैन। हुन त यहाँ 15 सालदेखि 18 सालदेखि स्कुल सुरु भएको छ नदेख्नेहरूको लागि, पढ्छौँ र ब्रेल लिपि छ भन्ने कसै कसैलाई थाहा छ, कतिलाई त थाहा पनि छैन। हामीले यही मान्यता दिलाउनलाई शिक्षा मन्त्रालय, यो जनक शिक्षा यस्तो ठाउँमा प्रचार प्रसार गर्ने। र अब हामीले एउटा के सोचाइ गरेका छौँ नि, यो सार्वजनिक ठाउँहरूमा अब नदेख्नेले अरू देशमा जस्तै ब्रेलमै पत्र लेख्ने, जस्तो रेडियोमा ब्रेलमै पत्र लेख्ने, अनि त्यहाँ ब्रेलमा आइसकेपछि उहाँले खोज्नु पर्यो, ब्रेल जान्ने मान्छेलाई खोजेर पढ्न लाउनु पर्यो, भयो सम्भव भएसम्म ब्रेल जान्ने त्यहाँ स्टाफ राख्नु पर्यो। अब हामी मन्त्रालयहरूमा निवेदन दिँदा पनि ब्रेल लिपिमा दिने त्यो कुराहरू हामी सोच्दैछौँ। र अनि कमसेकम नेत्रहीन सङ्घ त्यस्तो कार्यालयहरूमा अपाङ्ग महासङ्घ जस्तोमा कोठा कोठामा ब्रेल लिपिमा लेखिदिने साइनबोर्ड जस्तो, यो चाहिँ हामीले सुरुवात गराउन लागेका छौँ अहिले। ब्रेल लिपिमा अब तपाईँले मानव अधिकार सम्बन्धी पुस्तकहरू ब्रेल लिपिमा निकाल्नलाई तपाईँले पहल गर्नुभयो, आर्थिक गर्नुभयो भने हामी यहाँ प्रेस छ हाम्रो नेत्रहीन सङ्घमा, अन्धा कल्याण सङ्घमा, त्यहाँबाट छपाइदिन पनि प्रयास गर्छौँ। र ब्रेल लिपिमा पुस्तकहरू पनि हुनु पर्यो। अब हामीले बल्ल संविधान, बाल अधिकार सम्बन्धी पुस्तकहरू र क्याम्पसको अङ्ग्रेजी पुस्तकहरू ब्रेलमा तयार गर्दैछौँ। र यो पठन पाठन र ब्रेल लिपिमा पुस्तक बन्नुपर्छ भन्ने जुन छ अपाङ्ग मानव अधिकार सङ्घले सुरुवात गरेको, त्यसको लागि चाहिँ हामी सहयोग गर्न सघाउन हामी तत्पर छौँ र हामी पनि साथमा लाग्छौँ। त्यो देशमा बिन्दाले गरे जस्तै भारतमा चाहिँ नीलकण्ठ नायर भन्नेले ब्रेल सुरुवात गरे र बझाङ जिल्लामा जन्मनुभएका हाम्रो नेपाली दृष्टिविहीन जङ्गबहादुर बोगटीले 14-15 सालतिर इन्डिया जानुभएर पढेर आउनुभयो। उहाँ यो 15-16 सालमै फर्कनु भयो नेपाल। त्यसपछि राजा महेन्द्रलाई बिन्ती पत्र चढाउनु भएर तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालासँग कुराकानी गर्नुभएर उहाँले रोटरी क्लबको माध्यमले एउटा स्कुल सुरु गर्नुभयो। त्यही नै ब्रेल लिपि के हो भन्ने कुरा उहाँले इन्डियाबाट सिकेर आउनुभएको ब्रेल लिपिलाई यहाँ प्रचार प्रसार गर्नुभयो, केही शिक्षकहरूलाई तालिम दिनुभयो र नेपाली ब्रेल भने इन्डियन ब्रेल भन्दा अलिकति फरक गर्नुभएको छ उहाँले, दुई तिनवटा ठाउँमा फरक गरेर ब्रेल तालिमहरू व्यापक 3-4 दिन 3-4 दिनको तालिम ठाउँ ठाउँमा सुरु गर्नुभयो र उहाँले नै स्कुल खोल्नलाई पहल गर्नुभयो। 18 सालमा एउटा स्कुल खोल्नुभयो उहाँले, त्यो बन्द भयो। पछि 21 सालदेखि अहिले हाल चाहिँ किर्तिपुरमा छ। उहाँले नै सुरु गर्नुभयो नेपालमा र ब्रेल लिपिको प्रचार पनि उहाँले नेपालमा ल्याउनु भयो। त्यसरी हामी चाहिँ भन्छौँ केही नेपालीपन पनि देखाउनु भएकोले नेपाली ब्रेल लिपिको प्रवर्तक प्रचारक चाहिँ जङ्गबहादुर बोगटीलाई नै भन्नुपर्छ, उहाँ पनि दृष्टिविहीन हो।
साताका अपाङ्गता सम्बन्धी गतिविधिका साथ भूमिकला पौडेल।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालको चौथो राष्ट्रिय महाधिवेशन यही फागुन 30 र चैत 1 गते कपिलवस्तुको तौली हवामा हुन गइरहेको छ। विस्तृत जानकारीको लागि सम्बन्धित संघ संस्थाले राष्ट्रिय अपाङ्ग महासंघ नेपालको कार्यालयमा सम्पर्क राख्नुपर्ने कुरा राष्ट्रिय अपाङ्ग महासंघ नेपालले जनाएको छ। अपाङ्ग सुरक्षा तथा ग्रामीण विकास संस्था सिन्धुपाल्चोक र सिन्धु बहिरा संघ बाह्र विषयको संयुक्त आयोजनामा स्थानीय स्वायत्त शासन ऐन 2055ले अपाङ्गहरूप्रति गरेको व्यवस्था र स्रोत साधन परिचालन सम्बन्धी गोष्ठी हालै चौतारामा सम्पन्न भयो। गोष्ठी अपाङ्ग सुरक्षा तथा ग्रामीण विकास संस्था सिन्धुपाल्चोकका अध्यक्ष अमर बहादुर घलेको सभापतित्वमा सम्पन्न भएको थियो। बर्दिया अपाङ्ग पुनर्स्थापन केन्द्र र अपाङ्ग कल्याण समाज छुट्टा छुट्टै संस्थाको रूपमा कार्य गर्दै आएकोमा अबदेखि दुवै संस्था एकीकृत भई अपाङ्ग कल्याण पुनर्स्थापन केन्द्रको नामबाट सञ्चालन हुने जानकारी प्राप्त भएको छ। दुवै संस्थाको सहमतिबाट दशरथ शर्माको अध्यक्षतामा 13 सदस्यीय कार्य समिति गठन भएको छ।
गत महिना हामीले सांकेतिक भाषाको राष्ट्रिय स्तरमा विकास गर्न के गरिनुपर्छ भन्ने शीर्षक राखेका थियौँ। सो शीर्षकमा थुप्रै श्रोता साथीहरूले आफ्नो उत्कृष्ट विचार लेखेर पठाउनु भएको छ। जसमध्ये वीरेन्द्रनगर बहुमुखी क्याम्पस सुर्खेतमा आइए दोस्रो वर्षमा अध्ययनरत साथी विकेन्द्र ढकाल प्रथम हुनुभएको छ। बधाई छ विकेन्द्र ढकालजी तपाईँलाई। साथै सम्पूर्ण श्रोताहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमको अन्त्यमा यस महिनाको लागि नयाँ शीर्षक टिपाउँदैछौँ। शीर्षक छ, अपाङ्गता भएका व्यक्तिहरूले परिवारबाट कस्तो व्यवहारको अपेक्षा राख्लान्। शीर्षक पुनः एकपटक, अपाङ्गता भएका व्यक्तिहरूले परिवारबाट कस्तो व्यवहारको अपेक्षा राख्लान्। यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार चैत्र 6 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा नम्बर छ 493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि इमेल ठेगाना रहेको छ dhrc@wlink.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र कृष्ण श्रेष्ठ, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।
अहिले सुन्दै हुनुहुन्थ्यो कार्यक्रम अपाङ्ग आवाज कार्यक्रम।